हेलो नमस्ते। अनि आज चाहिँ म मुकबाङ भिडियो सुरु गर्दैछु। आज चाहिँ फर्स्ट मुकबाङ भिडियो हेरौँ। आज म चाहिँ राइस अनि बफ ग्रेभी अनि त्यसपछि पोर्क रिब्स बनाएको छु। Let's see, हेरौँ कस्तो भइरहेछ। अनि म अलिअलि सब त्यो स्क्राम्बल एग पनि बनाएँ अनि त्यसपछि समय बजी पनि बनाएको छु धेरै। Let's eat, हेरौँ कस्तो। हेलो नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज म चाहिँ मुकबाङ भिडियो बनाउँदैछु। आज मसँग छ यो पोर्क रिब्स, समय बजी, राइस, अचार, स्क्राम्बल एग, सलाद अनि यो बफ करी अनि यो पोर्क रिब्सको अलिअलि जुस, सस अनि ड्रिङ्क्स, कोल्ड ड्रिङ्क्स छ अनि त्यसपछि वाटर साइडमा छँदैछ। यो चाहिँ अब के गर्नु, मसँगै खानुहोस् है तपाईँहरू पनि। के गर्नु? खानुभन्दा पहिला अब ग्लोभ्स लगाउनै पर्यो, त्यो रिब्सहरू खानै छ अहिले। फर्स्ट मुकबाङ बनाएको हो मैले है। मैले यस्तो भिडियोहरू चाहिँ बनाउनु थिएन। सलाद फाइन है। बाट सुरु गर्नु सक्नु मैले समय बजी प्रसाद। बवाल। रिब्स। दामी। ओके, म चाहिँ अब राइस पनि ट्राई गर्छु बक्समा। यो चाहिँ मैले यो पनि स्क्राम्बल एग थोरै बनाएको थिएँ। I love egg. So बवाल। ढिलो ढिलो खान्छ नि हौ खाना त फेरि। पोर्कको पनि ट्राई गरौँ न है। Mind blowing. यो चाहिँ पोर्क जु हो। अनि यो मुकबाङ गर्दाखेरि चाहिँ हैन सबै त्यो बनाएको चाहिँ सबै सक्नु पर्ने हो र भने हैन। अब खान सकेन भने त के गर्ने हैन। मुकबाङ भनेको यो सब चिज जति राख्छ त्यो सक्नुपर्छ भन्ने त छैन नि है। मलाई थाहा छैन, मेरो फर्स्ट मुकबाङ हो। गरौँ न हामी पनि भनेर। यो कुरकुर हड्डी भएको पुग्छ, बवाल हुन्छ है।
सक्दैन हौ, पिरो। यो बल छ यो बोन चाहिँ रिब्सको यस्तो गयो भने चाहिँ यो खतरा पाकेको हुन्छ कि किरकिर किरकिर हुन्छ नि त्यो यस्तो फट्ट आयो बाबा। म खाना चाहिँ थोरै थोरै नै खाइरहेको हुन्थेँ, मुकबाङ भनेर के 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 बनाइरहेँ, अन्त आफूलाई त सक्न गाह्रो होला जस्तो पो लाग्थ्यो हो। कुरा गर्दै खाँदै गर्नुपर्ने हो कि कसो हो कि हो? त्यो मुकबाङ गर्नेहरू चाहिँ यति यति खाएर हुन्छ, अनि तिनीहरू बिरामी हुँदैन भने आमामामा, यति खाँदा त ठिक हुन्छ मलाई त।
राइस चाहिँ 400 ग्राम छ यो। मैले चाहिँ 100 ग्राम भए पुग्थ्यो हाउडा यार। कसरी खान्थ्यो यत्रो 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 है। आमामामा। एउटा चाहिँ फिनिस, अन्डा चाहिँ सक्यो ल, त्यही हो। मैले यसलाई स्लो कुक गरेँ हो कि त्यो एकदमै सफ्ट भएको यो। स्लो कुकिङ प्रोसेसमा चाहिँ मैले यसलाई 8 घन्टा पकाएको ओभनमा 40 डिग्री सेल्सियसमा राखेर। खाना खाने निन्द्रा लाग्छ क्या हो।
Guys, I'm done. मेरो मुकबाङ भिडियो फिनिस। अब म चाहिँ डेजर्ट खान्छु, पुग्यो मलाई। अब म चाहिँ डेजर्ट खान्छु, मलाई खाना चाहिँ पुग्यो। ल साथीहरू, म चाहिँ डेजर्ट सुरु गरेँ। ल मसँग आज चाहिँ यो हाम्रो भेनिला आइसक्रिम बनाएर राखेको थियो फ्रिजरमा, सेट पनि भइसकेको छ। ल बाबा पर्फेक्ट। नेपालीको के भन्छ फेमस ड्रिङ्क्स कफी भन्दा यो आहा। राम्रो भएको छ यो। पर्फेक्ट। ल guys, thank you so much, thanks for watching my vlog. हैन, साथ सपोर्ट गर्दै गर्नु, लाइक सब्सक्राइब गर्दै गर्नु होला। See you in the next vlog, bye bye. म चाहिँ अब खान्छु।
अब तो ख्वाबों में आना छोड़ दो, अब कौन सा हम साथ हैं। तेरे साथ भी बर्बाद थे, तेरे बाद भी बर्बाद है।